संसार।
Designing your dreams since 1983. Marina Impex.
सर्वश्रेष्ठ खाता खोलौँ है आज नै, सर्वश्रेष्ठ बचत र मुद्दती खाता।
सेयर बजार एउटा यस्तो ठाउँ हो जहाँ एउटाले कमाउन अर्कोले गुमाउनै पर्छ। विशेषतः ठुला लगानीकर्ता जोसँग पुँजी हुन्छ उनीहरू अनेकौं प्रोपागन्डा मच्चाएर बजारमा लागेका हुन्छन्। उनीहरूसँग लगानी पनि हुन्छ अनि सञ्जाल पनि, दुवैको प्रयोग गरेर कतिपय लगानीकर्तालाई उल्लु बनाइरहेका हुन्छन् अनि आफू अर्बपति बन्छन्। विश्वका थुप्रै देशका सेयर मार्केटमा थुप्रै यस्ता घटना घटेका छन् जसको कारण हजारौं लगानीकर्ताले घरबार समाप्त पारेका छन्। आज मैले हाम्रो छिमेकी मुलुक भारतको सेयर बजारमा घटेको एउटा वास्तविक घटनालाई लिएर आएको छु। कतै नेपाली सेयर बजारमा पनि बेला बेला यस्तै घटना त भित्रभित्रै घटिरहेको छैन? लगानीकर्ता सचेत हुन जरुरी छ। यो वास्तविक घटनाले लगानीकर्तालाई थप सचेत र परिपक्व बनाउनेछ, यही अपेक्षा छ। आफ्नो अमूल्य प्रतिक्रिया राखिदिनुहोला। ब्याङ्कको करिब 40,000 करोड सम्पत्तिको दुरुपयोग गरी हजारौंलाई सडकमा ल्याउने एकजना व्यक्ति हुन् केतन पारेख। उनी अनेकौं उपाय लगाएर बजारमा चलखेल गर्दथे। पम्प एन्ड डम्प स्क्याम मार्फत उनले आफ्नो अनैतिक धन्दा सुरु गरे। यस्तो खेलमा सुरुमा अपरेटरले कुनै कम्पनीको सेयर भारी मात्रामा आफूले उठाउँछन् अनि झुटा सूचनाको प्रचार गरेर तिनै स्टकप्रति लगानीकर्ताको ध्यान केन्द्रित गराउने गर्दछन्। केतन पारेख हर्षद मेहताका चेला थिए। केतन पारेख यो स्क्याममा सर्कुलर ट्रेडको प्रयोग गर्दथे, जसमा एउटा टिम हुन्छ, मानौ एबिसी। कुनै दिनमा कुनै कम्पनीको सेयर कति किनबेच भयो त्यसलाई भोल्युम भनिन्छ। जब कुनै कम्पनीको सेयरको राम्रो भोल्युम आउँछ त्यस्ता कम्पनीमा लगानीकर्ताको आकर्षण पनि हुने गर्दछ। जब माग बढ्न थाल्छ कम्पनीको सेयरको मूल्य पनि बढ्न थाल्छ। केतन पारेख आफ्नो टिमको साथ निश्चित कम्पनीको सेयरको भोल्युम बढाउन अनि झुटा सूचनाको प्रचार गर्न थाले। उनले आफ्नो लगानीको धेरै रकम एमएमसिबी र जीटीबीबाट गैरकानुनी रूपमा लिएका थिए। गैरकानुनी यस अर्थमा कि आरबीआईको नियमअनुसार कुनै कम्पनीलाई 15 करोडभन्दा बढी लोन दिन नमिल्ने नियम थियो, तर यो नियमको विपरीत एमएमसिबीले 400 करोड र जीटीबीले 100 करोडसम्मको लोन दिने गर्दथे। आखिर किन एमएमसिबीले आरबीआईले तोकेको भन्दा सयौं गुणा बढी पे अर्डर इस्यु गर्यो त? के ब्याङ्क पनि यो अपराधमा सामेल त थिएन? प्रश्न आउन सक्छ। केतन पारेख एमएमसिबीको मेजर सेयर होल्डर थिए, जसको कारण धेरै हक ब्याङ्कमा उनको लाग्ने गर्दथ्यो, जसको उनले गलत फाइदा उठाएर ब्याङ्कको क्षमताभन्दा धेरैको पे अर्डर इस्यु गर्न लगाउँथे। केतन पारेखको कम्पनीको पे अर्डर एमएमसिबीले इस्यु गर्दथ्यो। जसले पे अर्डर इस्यु गर्दछ उक्त संस्थाले उक्त रकम उपलब्ध गराउने भन्ने बुझिन्छ, या त उक्त संस्थामा कम्पनीको रकम छ भन्ने बुझाइन्छ। केतन पारेखले एमएमसिबीबाट लिएको 400 करोड र जीटीबीबाट लिएको 100 करोड बजार म्यानिपुलेट गर्नमा खर्च गर्दथे। कुनै कम्पनीको भोल्युम राम्रो ल्याउन उनी सर्कुलर ट्रेडको सहायता लिन्थे। के हो त सर्कुलर ट्रेड? मानौ एबिसी भन्ने तीनवटा कम्पनी या व्यक्ति कुनै दिनको निश्चित समयमा निश्चित मूल्यमा निश्चित कम्पनीको सेयर एले बेच्न राख्दछ। सोही दिन सोही समयमा सोही कम्पनीको सेयर एले बेच्न राखेकै मूल्यमा बीले बाई गर्दछ। यसरी बीसँग भएको सेयर सीले अनि सीसँग भएको कम्पनीको सेयर एले सोही प्रकारले किनबेच गर्दछन्। यसरी आफ्नो टिमभित्र सेयरको कारोबार गरेर भोल्युम ल्याउने अनि माग बढाउने अनि अन्य लगानीकर्तालाई पनि झुटा सूचनाको माध्यमद्वारा तिनै झुत्रा कम्पनीप्रति आकर्षण बढाउने काममा तल्लीन रहन्थे। उनले कुनै कम्पनीको मूल्य यतिसम्म बढाइदिए कि पेन्टाफोर सफ्टवेयर 175मा किनेर 2700, ग्लोबल टेलिसिस्टम 85मा किनेर 3100, एचएफसिएल 42मा किनेर 2300, जी कम्पनीको 750मा किनेर 11,000सम्म पुर्याइदिएका थिए। जब यसरी उच्च मूल्यमा सेयर पुर्याइन्छ, लगानीकर्ता पनि यति विश्वस्त भइसकेका हुन्छन् कि अब यी कम्पनीको मूल्य कहिले घट्दैन, घटे पनि एक न एक दिन त बढिहाल्छ। यस्तो विश्वास सोझा लगानीकर्तामा हुन्छ। जब सेयरको मूल्य बढ्दथ्यो, उनी उक्त सेयर धितोमा राखेर अरू लगानी पनि जुटाउने गर्दथे र सर्कुलर ट्रेड मार्फत आफ्नो धन्दा अघि बढाइरहन्थे। एमएमसिबीले कहिलेकाहीँ पारेखको मिलेमतोमा आफूसँग भएको भन्दा दोब्बर क्षमताको पे अर्डर पनि इस्यु गर्दथ्यो। सन् 1997 देखि 2002सम्म डटकम बुम चलिरहेको थियो, जसमा टेक्नोलोजी टेलिकम इक्विपमेन्ट प्रोभाइडर कम्पनीको मूल्य तीव्र गतिमा बढिरहेका थिए। सोही अवसर पारेर केतनले पनि तिनै कम्पनीमा आफ्नो खेल सुरु गरेका थिए। केतन पारेख बैंकबाट लिएको लोन अर्को कम्पनीमा ट्रान्सफर गर्दथे अनि मात्र बजार म्यानिपुलेट गर्नमा प्रयोग गर्दथे। यसरी उनले बैंकबाट लिएको रकम कहाँ प्रयोग हुन्थ्यो अधिकांशलाई थाहा हुन्थ्यो। जब सामूहिक लगानीकर्ताले सर्ट सेलिङ गर्न सुरु गरे, स्टकको प्राइस घट्न थाल्यो। केतनलाई पनि बैंकबाट फन्ड एरेन्ज गर्न समस्या आउन थाल्यो। त्यसपछि उनका सारा करतुत बाहिर आउन थाले। यो घटनालाई पनि बाहिर ल्याउन सुचिता दलालले महत्त्वपूर्ण भूमिका खेलेकी थिइन्। उनले चलखेल गरी उच्च मूल्यमा पुर्याएका स्टक यति धेरै खसे कि हजारौँले अरबौँ रुपियाँ गुमाउनु पर्यो। जस्तै जिटिएस 3100बाट 120, एचएफसिएल 2300बाट 90सम्म पनि झरेको थियो। अब भन्नुहोस्, तपाईँले 3100मा किनेको सेयरको मूल्य 120मा आयो। यस्ता कम्पनी जुन कम्पनी आगामी दिनमा बढ्ने कुनै सम्भावना नै छैन, अब के गर्नुहुन्छ? कति तनाव हुन्छ अनि कति नोक्सान हुन्छ? यसरी केतन पारेख झुटा समाचार फैलाएर सोझा लगानीकर्तालाई हदभन्दा धेरै डुबाएर घरबार विहीन बनाउँथे। उनले कमाएको पैसा विभिन्न देशका विभिन्न ब्याङ्कमा जम्मा गरेका रहेछन्। एमएमसिबीको गल्तीका कारण ब्याङ्क अफ इन्डियालाई 130 करोड घाटा लाग्यो। जब ब्याङ्क अफ इन्डियाले 137 करोड फिर्ता माग्यो, केतनले 7 करोड मात्र बुझाएर बाँकी 130 करोड बुझाउन मानेनन्। त्यसपछि ब्याङ्क अफ इन्डियाले 130 करोडको फ्रडको आरोप उनीमाथि लगायो। सिबिआईले केतन पारेखलाई नियन्त्रणमा लियो। आरबिआईले पनि एमएमसिबीको लाइसेन्स खारेज गरिदियो। उनको स्विस ब्याङ्क लगायत अन्य ठाउँमा राखिएको रकम पनि बरामद गरियो। सजाय त केतन पारेखले पाए, तर करोडौँ गुमाएका लगानीकर्ताले चाहिँ के पाए त? त्यसैले बजारभित्र हुन सक्ने सम्भावित चलखेलप्रति सचेत हुन जरुरी छ। तपाईँले लगानी गर्नु पूर्व लगानी गर्ने कम्पनी कस्तो हो राम्रो अध्ययन गर्न जरुरी छ। आधार बिना लगातार बढिरहेका कम्पनीमा लगानी गर्नु भनेको धेरै ठुलो जोखिम मोल्नु हो। यो वास्तविक कथाबाट यहाँहरूले के सिक्नुभयो? आफ्नो धारणा कमेन्ट बक्समा छोडिदिनुहोला। र अहिलेसम्म अर्थसंसार.कमलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनुहोला। हामी आगामी दिनहरूमा यस्तै रोचक अनि तथ्य घटनाहरू यहाँहरूमाझ ल्याउनेछौँ। धन्यवाद।
अर्थ संसार।
Designing your dreams since 1983. Marina Impex.
सर्वश्रेष्ठ खाता खोलौँ है आज नै, सर्वश्रेष्ठ बचत र मुद्दती खाता।